काठमाडौँको व्यस्त क्षेत्र तीनकुनेमा बिहिबार बिहान सवारी दुर्घटना भएको छ। पेप्सीकोलाबाट रत्नपार्कतर्फ जाँदै गरेको यात्रुवाहक बसले दुई सवारी साधनलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ भने तीनजना घाइते भएका छन्। दुर्घटनामा 23 वर्षीय नगिना तामाङको निधन भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। उनका अनुसार घाइते अवस्थामा ट्रामा सेन्टर पुर्याएकी तामाङको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।
यो आज बिहान लगभग बिहान 6:35को टाइममा एउटा कोटेश्वरबाट बानेश्वरतिर आउँदाखेरिको बस, त्यसपछि अगाडिपट्टि मिनी जुन एउटा मिनी मारुति भ्यान र मोटरसाइकल एक आपसमा नभनिकन बसले मिनी भ्यानले हान्यो र मिनी भ्यानले हानेपछि मिनी भ्यानले चाहिँ मोटरसाइकललाई हानिसकेपछि मोटरसाइकलमा सवार दुईजना र मिनी बसको चालक समेत गरेर तिनजना चाहिँ घाइते भएको चाहिँ अवस्था छ। र त्यसमा चाहिँ एकजना त्यो मोटरसाइकलमा सवार एकजना महिलाको चाहिँ यो हस्पिटल ल्याइसकेपछि चाहिँ मृत घोषणा गरेको छ। यस सम्बन्धमा हामी अनुसन्धान त गरिराखेको छौँ, किन घटना घट्यो र यसको पछाडिको कारणहरू के हो भनेर हामी अनुसन्धान गरिरहेका छौँ। तर प्रारम्भिक रिपोर्टलाई हामीले हेर्दाखेरि चाहिँ जुन चालकले बस चलाउनु भएको थियो, उहाँको त्यो एउटा प्रारम्भिक उहाँको एउटा बयानमा चाहिँ उहाँले चाहिँ अलिकति गाडीको ब्रेक चाहिँ टाइमली नलागेको अवस्थाको चाहिँ उहाँले भन्नुभएको छ।
जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार दुर्घटनामा मोटरसाइकल चालक रामेछापका पदम थापा मगर, भ्यान चालक काभ्रेका रत्नबहादुर सार्की र बसमा सवार दोलखाकी मेनुका बुढाथोकी घाइते भएकी छिन्। पदम थापाको पनि ट्रामा सेन्टरमै उपचार भइरहेको छ भने अन्य दुई घाइतेको उपचार कान्तिपुर अस्पतालमा भइरहेको छ। प्रहरीका अनुसार बा 3 ख 7062 नम्बरको बसले तीनकुने स्थित सडकमा बानेश्वरतर्फ जाँदै गर्दा अगाडि रहेको बा प्र 01026 च 2927 नम्बरको भ्यानलाई ठक्कर दियो। त्यसपछि अनियन्त्रित भ्यानले बा प्र 02 3847 नम्बरको मोटरसाइकललाई ठक्कर दियो। तिनै सवारी आपसमा ठोकिएपछि घटना भयावह बन्यो। दुर्घटनापछि प्रहरीले बसका चालक रामकुमार खड्कालाई नियन्त्रणमा लिएको छ। दुर्घटनामा संलग्न सबै सवारी साधन नियन्त्रणमा लिई घटनाको अनुसन्धान भइरहेको छ। प्रारम्भिक अनुसन्धान अनुसार बसको गति तीव्र रहेको र ट्राफिक नियमको पालना नगरेकाले दुर्घटना भएको अनुमान गरिएको छ। यसबाहेक तीनकुने क्षेत्र राजधानीको अत्यन्त व्यस्त र चाप बढ्दो सडक हो, जहाँ दिनहुँ हजारौं सवारी आवजावत गर्ने गर्छन्। यस्तो क्षेत्रमा ट्राफिक सङ्केत, लेन व्यवस्थापन र स्पिड कन्ट्रोल प्रविधिको अभावका कारण यस्तो दुर्घटना बढ्दै गइरहेका छन्। यस्तो क्षेत्रमा ट्राफिक सङ्केत, लेन व्यवस्थापन र स्पिड कन्ट्रोल प्रविधिको अभावका कारण यस्ता दुर्घटना बढ्दै गइरहेका छन्।
दुर्घटना बढ्नुमा हाम्रो सवारी नीति नियम पनि केही हदसम्म चाहिँ कमजोरी छन्, तिनलाई नै सुधार्नुपर्छ र हामी यात्रुहरू सचेत छैनौँ, ट्राफिक नियम पालना गर्दैनौँ अनि हाम्रा सडकहरू पनि ट्राफिक इन्जिनियरिङमा आधारित छैन धेरैजसो र नागरिकहरू चाहिँ आफ्नो कर्तव्यप्रति उदासीन छन्। ओभरटेक गर्ने, लेन अनुशासनमा नबस्ने हामी सबैको कमजोरी छ अनि गाडीहरू कन्डिसनमा छैनन्। प्राविधिक हिसाबले धुवाँ जाँच पास गरियो भनेको छ, यी गाडीहरू चाहिँ धुवाँ जाँच पास गरिएको छैन। 20 वर्षमा निरुत्साहित गर्नुपर्ने गाडीहरू 20 वर्षभन्दा बढीका गाडीहरू सडकमा डुडेका छन्। काठमाडौँ एकदम प्रदूषित छ।
तीनकुनेमा भएको यो दुर्घटना केवल एउटा घटना होइन, यो राजधानीका सडकमा विद्यमान संरचनात्मक समस्या र ट्राफिक व्यवस्थापनको प्रतीक हो। यदि तत्काल सुधारका उपायहरू लागू गरिएनन् भने यस्ता दुर्घटनाले फेरि जनधनको क्षति गराउने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।